लाग्छ अङ्कल? 500 माथि। ए यस्तो छ घोडाहरू गाइज, घोडा। तर हामी घोडालाई दुःख नदिने, हाम्रो प्लानिङ चाहिँ घोडालाई दुःख नदिने हो। के छ किङ कोब्रा? सूर्यन्तो घाम देख्ने ठाउँमा चाहिँ टिकट काट्ने ठाउँ, टिकट काट्दैछ।
पुगिसकेको छौँ, यहाँ टिकट बाँकी छैन।
हामी चाहिँ अगाडि नै तर टिकट चाहिँ बाँकी हो क्या। टिकट काट्ने 30 जनाको लागि सरले पर्खिनुहुन्छ, हामी चाहिँ जाने हो। पुगिसक्यौँ हामी विनर टिम होइन, हामी फर्स्ट टिम हो। नजिक आउने। अनि यस्तो छ भऱ्याङ। This side सूर्य उदय बेला भएको छैन, त्यो माथिको त बाँदर हो नि फेरि। चेप्पा चेप्मा ओ ओ
अझै रातो भएर निक्लिन्छ है
रातो भएर हिँड्दैछ। यस्तो छ यहाँ हेर्ने मान्छेहरू यस्तो छ। यतिको चाहिँ हामी औ परमेश्वरी अब आयो झुल्किसकेपछि म देखाउँछु म अब फास्ट। यस्तो छ नजारा, छिटो छिटो छिटो, यस्तो दामी छ। ट्यागकोसँगले यस्तो नजारा। हाम्रो साथीहरू पनि आइसक्नुभयो। यहीँबाट हेरिदिनु हो घाम त हामी। पैसा कमाउने माध्यम देख्न सक्नुहुन्छ गाइज भनेर। यस्तो त रुखहरू चाहिँ मलाई खतरा लाग्यो, राम्रो घरतिर नि यस्तो। आयो आयो आयो, उयो रातो चाहिँ हो है। सूर्य भगवान कि मोबाइल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। हन्ड्रेड एक्स जुम हान्थ्यो के भनेर के।
निस्किसक्यो अब।
ऊ ओ ग्रुपको अब चाहिँ हाम्रो ग्रुपको यस्तो छ ठाउँ। यहाँ माथिबाट चाहिँ अलि राम्रो देखिँदो रहेछ। यस्तो छ घुम्ने ठाउँहरू। अनि त्यहाँबाट पनि देखिन्छ। यता म पिङ खेलेर आएँ, फोटो खिचिदिनुपर्छ फोटो। चाहिँ मलाई सबभन्दा दामी लागेको भनेको यो रुखहरू हो।
हो,
यस्तो दामी छ, यस्तो टक्क सर्लक्क सर्लक्क
सर्लक्कै हुन्छ।
यस्तो दामी छ। यता टिमहरू आउँदैछ, यता अगाडि टिमहरू जाँदैछ। अनि यता मतिर क्यामेरा फर्काउने कालो आउँछ भनेर चाहिँ हो मैले मतिर नफर्काएको।
हो,
म एकचोटि देखाइदिइहाल्छु यसरी फिर्काएर। यस्तो यस्तो कितना काला आता है। अनि यहाँ चाहिँ के रहेछ? ए डम्पिङ साइड।
ओइ खोइ ओनर, उनीहरू त उनीहरू पछाडि नै छ।
नाम के हो अरे?
सीता
सीता। राम खोइ?
राम हरायो, छैन राम,
राम हरा। सो यस्तो यस्तो दामी छ।
खोज्न जानुपर्छ।
ल खोज्नु जाने बेला मलाई पनि भन्नु है त।
ल भइहाल्छ नि।
ल ल यस्तो हाम्रो सौरभ दाइले चस्मा सस्मा लगाएर फोटो।
ए
गाजलुती ठुला ठुला आँखा सौरभ दाई
नमस्ते।
ढोक्दिया।
नमस्ते।
यस्तो दामी दामी भन्नाले यस्तो बाटोहरू पनि गजब गजब फोटो खिच्नु दामी ठाउँ। यहाँ नजिक के भन्छ फोटो ए फिल्म बनाएको थियो नि त। ए पैसा सैसा लिन्छ यसमा। यहाँ नजिक कुन फिल्मको पो थियो नै नभन्नु भएको यता छ। आफ्नो अनुहार पनि यसो देखाइदिउँ। This is Ilam view. This side is parking and this side त्यो चाहिँ त्यो इलाम लेखेको छ त्यहाँ। यता छ यस्तो यस्तो दामी छ। इलाम होइन कन्याम हो, कन्याम लेखेको छ यहाँ। यस्तो ठाउँ छ। No parking area. यो चाहिँ हाम्रो मायाको चिन्ह हो।
सरलाई किन सानो सानो सम्झेको तिमीले?
यस्तो दामी छ।
सुत्नु त।
पानी यतापट्टि घाम लागिरहेछ, यतापट्टि माथि पानी।
हर्स राइडिङ पनि दामी। तल झरेर यहाँ अब पाथिभरा मन्दिर जाँदैछौँ। पाथिभरा मन्दिरमा गएर अब पाथिभरा मातालाई हामी के माग्नेछौँ भन्दाखेरि त्यो भन्नु चाहिँ हुँदैन, त्यो कुरा चाहिँ सस्पेन्समा रहनेछ, त्यो बारेमा कुरा गर्ने छैनौँ।
त्यो बारेमा नकुरा गरौँ।
कुकुर त किन सुतेको? ओ कुकुर, ओ कुकुर, उठ। हामी अब यहाँबाट लाग्यौँ बाटो। यहाँ नजिक अब म तपाईँलाई माथि नै देखाउने छु। बाटोमा मेरो अनुहार हेरेर तपाईँहरू पनि बोरिङ हुनुहुन्छ होला। सो यहाँको नजारा यस्तो छ। यस्तो ठाउँहरू चाहिँ घुम्नुलाई मात्रै राम्रो जस्तो पनि लाग्न थाल्यो क्या, जे गरे पनि गाटै राम्रो टाइपको भन्दा नि आफ्नो जन्मेको ठाउँ भएर होला। नव परमेश्वरी ए यहाँ यो चाहिँ मेरो मेहनतले बनाएको, यता पनि बनाएको छ यसरी सानो सानो बनाएको भन्दैछ। बेहुला कता गएको? बेहुलै हराएको त। यस्तो छ यहाँ नजिक।
दिदी आउनु, तपाईँहरू पनि आउनु त ल। हान्नु नि फोटो, हान्नु नि, एकजना हाल्ने आउनु नि।
उहाँले जुत्ता लगाइराख्नु भएको रहेछ।
आउनु आउनु, सबैजना आउनु त ल। अलिक अगाडि बस्छु म त। ल ल, तेर्सो बनाएर हान्नु ल।
जय। ए ल, सोचेको मागेको पुरा होस्, गरेको पुरा होस्, मागेको भन्दा नि। यस्तो छ। अब म देखाउँदिनँ, घन्टी बजाउनु पर्छ बहिनी। जुत्ता लगाएर मण्डपभित्र जुक्का होइन, त्यो मिठो खुनु हुनेहरूलाई मात्र टोक्छ अरे क्या जुक्काले पनि। यस्तो छ तल झर्नुपर्ने अझै बाँकी मन्दिर। कतै धर्लाको टिफिन पो भन्नु न। यो नयाँ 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 फल देखियो, यो के हो नि बिर्ता मोडमा आएर। यहाँ चाहिँ हामी एउटा अफिस भिजिट गर्नु आएको छौँ। दाहरू अगाडि हुनुहुन्छ, दामी ग्राउन्ड रहेछ, नेचुरल ग्राउन्ड। दाइले पनि सोध्दै हुनुहुन्छ। हामी भित्र छिर्यौँ, तर भवन त नयाँ छ, गाडीहरू पनि एउटा स्पेसल तरिकाको व्यवस्थित छ। करोडको छ त यार गाडीहरू त, माछाना लम्बा लम्बामा त 7 सिटर गाडीहरू छ, त्यो पनि पुरा टोयोटाको छ पुरा करोड। यो बागमती करोड, यो पनि करोड, त्यो चाहिँ अलि लाखमा होला, यो पनि लाखभित्रमा आउँछ। जा होइन दाइ,
पखाल्नु न हौ अलिअलि। ल ल नानीहरू ल यहाँ अब यहाँ पनि काट्दिनँ रहेछ नि त क्या, यति सफाइ चाहिँ हुनुपर्छ क्या।
पखाल्नु न, हाम्रो खाजाको व्यवस्था।
लु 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 खाऊ लु खाऊ, कसलाई मन पर्दैन?
मलाई त मनपर्छ तर चिसो छैन कि यार।
मलाई मन पर्दैन वाटरमेलन पनि। वाटरमेलन खाउँ खाउँ जस्तो भयो
रातो न रातो छ त।
साह्रै मिठो छ।
त्यस्ता भनिदिँदा के के तपाईँलाई थाहा भएको
अर्जुनधाराको विशेषता चाहिँ अब यहाँ सोध्नुपर्छ होइन हामीले।
अध्ययन गरेर बाँकी छ हजुर।
सोध्नुपर्छ तपाईँ त होइन, तपाईँलाई थाहा भएको चाहिँ
अब म पनि अहिले नयाँ पहिला आएको।
नयाँ हो तपाईँ पनि
कुरो बुझ्नुभयो हजुरले, कुरो बुझ्नुभयो।
बुझ्यो। दा यो त उतो पो रहेछ त है, मन्दिर पो रहेछ त अर्जुन धारा त।
नमस्ते नमस्ते नमस्कार, जय अर्जुन धाम।
अर्जुन धारा भने म त उतो पार्किङ उतो। ए यहाँ त शिवलिङ्गै शिवलिङ्गै छ त। पवन पुत्र हनुमान की जय। यता चाहिँ महादेव।
ओम नमः शिवाय।
शिवाय नमः शिवाय, हर हर महादेव नमः शिवाय।
यस्तो छ, आउँदै हुनुहुन्छ सबजना। जुत्ता यहीँ राख्ने यस्तो छ। म भित्र अझै मजाले देखाउँछु तपाईँलाई। अब गाई टिम आयो भने त अब जनाउनु पऱ्यो घन्टी बजारै। नो परमेश्वरी। जुत्ता खोल्नु लाउनु चाहिँ लास्ट गाह्रो हुन्छ, अरू त अब यस्तै त्यस्तै हो। म अब जुत्ता खोलेर देखाउँछु तपाईँहरूलाई। यताबाट एन्ट्री यसरी हिँड्नुपर्ने, यसरी म आएको आउनु चाहिँ यस्तो छ। उता गणेश मन्दिर जानुपर्ने फर्स्टमा हामी चाहिँ, म चाहिँ यताबाट यहाँ होम सोम गर्ने ठाउँ, पुरानो स्मारक, फोटोसोटो खिचिरहेको छ सबजना। हाम्रो सही साहब हुनुहुन्छ यता, अन्त फोटोसुट पऱ्यो भाइहरू। ल यहाँ आएपछि त एकचोटि बजाउनै पऱ्यो क्या, प्रसाद लिएर जानुपर्छ। ल भयो भयो, अरे साथ जान्छ। दामी दामी। सबभन्दा ठुलो कसले बजाउने है त? ल ल दाइ ल। मुढाले बजाएर बजाएर तपाईँ नबजाउनु नि। ल ल तपाईँ एकचोटि ट्राई गर्नु ल। ल भयो क्या दाइ, भयो ल छोडिदिनु। फोटो खिचिदिनु, फोटो खिचिदिनु न, फोटो खिचिदिनु भएको। ल त्यो भित्रै टोपाउने होइन क्या। ल बजाउनु त ल।
यसरी होइन।
अँ अँ त्यो भित्र हात हाल्यो भने त कहाँ आवाजै आउँदैन नि त हौ। अँ त्यतिकोमा चाहिँ अँ ल अलिक सिठारो पारेर दियो, धुवाँ पारेर। फुका अँ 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 ल दामी। खै म बजाउँछु ल। यस्तो फोहोरमा पनि कमल फुलेछ भन्ने कुरा सबैजनालाई थाहा छ, तर यो कुन खालको कमल हो भन्ने पनि हो क्या। यहाँ नजिकै रहेछ, यस्तो छ। यति एक दुईजना गार्ड बोकेर आउनुपर्छ यस्तो गार्डहरू। यहाँ नजिक चाहिँ सबले मागेको पुरा होस्, मैले चाहिँ गरेको पुरा होस् भन्न चाहन्छु। बिगेस्ट यस्तो दामी।
तर यो इन्डियामा त भयङ्कर उहाँ नामी दुर्गा प्रसाद खरेल हो, अहिले हुनुहुन्न।
हजुर, उहाँको नाम चाहिँ शुभ नाम दुर्गा प्रसाद खरेल, स्वर्गीय हुनुभयो दुर्गा प्रसाद खरेल।
अनि यो चाहिँ उहाँ यति चाहिँ जग्गा उहाँकै सन्तानले दिनुभएको हो। अनि यसपालि अनि यो गुरुकुल र पुस्तकालय गर्नुपर्छ होइन, अब त्यही सालमा आउनु भएको हो।
हजुर,
अहिले म भन्दिनँ। यो हात चाहिँ यतिको यतिकै हुन्थ्यो अरे, नङ लामो लामो नै थियो हेर्नेहरूले, हामीले त अलिक सानो सानै थियौँ।
नङ चाहिँ काट्नै भएको छैन कि उहाँले त?
यिनको नाम एक्चुअल नाम चाहिँ के थियो थाहा भएन, तर अब हात चाहिँ खडा गरेको हुनाले यहाँ सबैले खडे बाबा भन्थ्यो।
ए खडे बाबा हाम्रो पनि आउने गरी।
अँ भिडियो आउँदैछ सर।
खडे बाबा पनौतीमा पनि थियो। डिग्री पढ्दाखेरि 17 वर्षसम्म उसको भइसकेको थियो एकै ठाउँमा, नहिँड्ने पनि त्यो।
बाजे आज यहाँ उधौली, आज यहाँ चण्डी नाच्ने हो बाजे? चण्डी नाच्ने हो आज यहाँ? त्यसैको लागि प्रसाद। अलिक कम सुन्ने मान्छे रहेछ यहाँ। महागुरु फागुनन्द उहाँले चाहिँ किराँत सभ्यताको चाहिँ उहाँ चाहिँ भनौँ न।
मेरो गाउँको भाइ हो, गाउँको भाइ रहेछ हो किन भन त?
मेरै गाउँको रहेछ। यो माथिको चाहिँ किराँत भाषाबाट लेखेको क्या, यो ठ्याक्क ठ्याक्क यो के के बुझिएन। तपाईँ यो बुझ्नुहुन्छ यो भाषा? यो भाषा बुझ्नुहुन्छ?
यो भाषा मैले कसरी बुझ्नु? ऊ त्यही हो, फाल्गुनन्द स्मृति प्रतिष्ठान अर्जुनधारा 11 सालबारी झापा।
होइन, त्यो राई भाषा हो नि त, तपाईँले बुझ्नुहुन्छ कि?
राई भाषा होइन, त्यस्तो हुँदैन राई भाषा।
यहाँ हामी फ्याक्ट्री आइसकेको छौँ। फ्याक्ट्रीमा चाहिँ यहाँ चिया फ्याक्ट्री, गिरिबन्धु चिया फ्याक्ट्री। यता चाहिँ अफिसरहरू।
होइन, चियाका चाहिँ के छन् भन्नुहुन्छ भने अब टाइप्स अफ चिया भन्छ। एउटा धारणा म तपाईँहरूलाई भन्छु, म बजार हिँड्दाखेरि के भनेको मैले सुनेको छु भने ए हामीलाई त भुस चिया खुवाउँछन्, राम्रो राम्रो 1 नम्बर 2 नम्बर चाहिँ सबै विदेश पठाउँछन् भन्ने कुरो चाहिँ नि हामीले छ, त्यो होइन।
विदेश पठाउँछ भनेको।
त्यो हामीले सिटिसी चिया गर्छौँ। सिटिसी चियामा प्राइमरी आउँछ, सेकेन्ड्री आउँछ। अब यसलाई चाहिँ हामी कसरी बुझौँ भन्दाखेरि एउटा नर्मल भाषामा चामल कुट्छौँ नि, चामल कुट्दाखेरि कनिका आउला, भुस आउला, होइन? तर के हो त भन्नुहुन्छ भने बासमतीको कनिकामा पनि बासमतीको गुण हुन्छ नि त। बासमतीको कनिका पकाउँदा बासमतीको फ्लेभर आउँछ, होइन?
बासमतीको फ्लेभर आउँछ।
चियामा पनि के हुन्छ भन्नुहुन्छ भने एकै समयमा उत्पादन भएका चियाहरू, एउटै पिरियडमा चियाहरू उत्पादन भएका चियाहरूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने क्वालिटी चाहिँ त्यसको लगभग एउटै हुन्छ। त्यो हामी सेकेन्ड्री भनौँ, त्यसमा चाहिँ अर्को बिटी आउँछ, त्यो क्यारेक्टर चाहिँ उनीहरूको एउटै आएको हुन्छ।
हवाई पङ्खा, यो यसलाई भन्छ हवाई पङ्खा। चरा बसिरहेको छ त यहाँ त। This is entry. अनि यहाँ फोटो सोटो चलिरहेछ। ढेकी कुट्ने ठाउँ, रोबोट 1.3609। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ चहल पहल। हामी यसरी टिकट काटेर छिर्दैछौँ।
चारजना।
यो चिसो हावा अनि यस्तो छ, दाम्स दाम्स छ ऊ। ए ट्याक्कसँगले सबजना टिममा जाउँ है, टिममा जाउँ। छ छ छ। ड्रिङ्किङ वाटर, पिउने पानी। यो पहिलो नम्बरमा दैलो। ए यो उल्टो छाता चाहिँ यहाँ रहेछ नि त।
जाने होइन, रोटेपिङ खेल्नु। जाउँ न सुरुमा खेलौँ क्या, अनि रोटेपिङ खेल्नु पर्छ सुरुमा।
रोटेपिङ हान्नु न पहिले हामी सबैजना।
रोटेपिङ है।
यो रहेछ नि यहाँनिर गुम्बा त। गाई त्यसो छ। ओ यस्तो छ यता नजारा यहाँ गोवा। अनि मलाई चाहिँ घाम लागेर मैले यो सलमा आएको। यस्तो खालको हाम्रो सरहरू उता हुनुहुन्छ।
म त होइन बिर्सेँ कि भनेको क्या।
म तपाईँहरूलाई देखाउनु छु आफ्नो ह्याप्पील्यान्डको स्विट एन्ड एकदम खतरा खतरा प्लेसहरू। इङ्ग्लिस बोल्नु आएन। Life is better with a dog. Wow. एरोप्लेनमा चढ्ने हामी अब। सो अब भिडियोहरू कस्तो कस्तो आउँछ थाहा भएन, म सक्दो राम्रो बनाएर हाल्ने कोसिस गर्छु। किन भन्दाखेरि because गाडीको चाहिँ मैले एउटै बनाएको छैन, किन भन्दाखेरि गाडीमा म पुरा बिहोस हुन्छु, त्यो भएर पनि हो। अनि म सक्दो यहाँको तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ नजिक ह्याप्पील्यान्डको। तपाईँहरूलाई म ताजमहल देखाउन चाहन्छु। ताजमहल भनेको कस्तो भन्दाखेरि यता छ, म त्यो ठाउँ पनि देखाउने छु। तर सुरुमा हामी हेरौँ घन्टाघर। ए घन्टाघर, घन्टा अनि घर, हरेक घन्टाको जस्तो घर, यस्तो दामी ठाउँ।
ट्याग चार पाँचजना भयो त झन्डै झन्डै।
कोलम्बस त उयो पो हो त।
हाम्रो टिमहरू बोक्दिनु बोक्दिनु।
ए भिडियो बनाएको को?
ब्लगर्स त्यो अलि त्यो डराउने मान्छेले चाहिँ मोबाइल नचलाउने, चिर्लिप्पै झर्ला नि फेरि। मासला झरिसक्यो यार, यस्तो देखिन्छ यहाँदेखि यस्तो ओ नजारा मुटु त चिउ चिउ पारिन्छ त। वा देखिन्छ कडा आयो, हामी माथि बसेको ठिकै गर्यौँ। रोटेपिङ अनि यतापट्टि छ यस्तो पार्क पार्क पार्क। यहाँ
मात्रै त्यो एक्लै भयो।
को बस्छ नि उता छ नि एउटा साथी। यस्तो हाम्रो टिमहरू चढ्दैछ, एउटा फर्स्ट टिम झरिसक्यो, सेकेन्ड टिम बाँकी। यहाँ चाहिँ हाम्रो साथी छ, के के छ। अब यति खेलेर अब हामी जाने, हामी टपमा पुगिसक्यौँ। ए यता स्विमिङ पुल पनि रहेछ नि त, स्विमिङ पुल जानुपर्छ अब। तर तातो पानीमा त के जानु है। चाहिँ नेपालको स्विमिङ पुल।
के भएको हौ?
गाइज
हेलो,
सन्चै हुनुहुन्छ भन्नु?
सन्चै हुनुहुन्छ हजुर?
म सन्चो छैन, मेरो यसो बाइकबाट एक्सिडेन्ट भएर अलिकति हड्डी खुस्किएको छ एउटा
कसरी खुस्काउनु भयो हजुर?
बाइकबाट लडेर। सो
के भएर? राम्ररी हिँड्नु पर्थ्यो नि त, राम्ररी बिस्तारै हाँक्नु पर्थ्यो।
अनि आज भिडियोको इन्ड गर्न चाहिँ आँटिरहेको छु म। अनि सो त्यो भिडियो अलिक ढिलो भयो आउनुलाई, किन भन्दाखेरि म अलिकति अशक्त भएर चाहिँ भिडियो एडिट गर्नु पाएन।
म्याथ नै लाग्लो।
अनि आजको भिडियो यहीँ इन्ड गर्दै भन्नाले मेरो टुरको भिडियो यहीँ इन्ड गर्दैछु यो भिडियोले। अनि सबैजनालाई के कस्तो लाग्छ,
कमेन्ट गरिदिनु हाम्रो दयाराम सरलाई।
धन्यवाद।